हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म बुहारीसँग छु, अर्पणासँग।
हजुर हजुर नमस्ते, म माइजू। मेरो च्यानलमा चाहिँ हजुरहरू फुडी माइजू भ्लग है त नाम। दामी दामी त्यहाँनिर के भन्नुहुन्छ भिडियोहरू राखेको छु, गएर हेर्न सक्नुहुन्छ।
फुडी माइजू भ्लग।
अनि आज हामी आमाजु बुहारी चाहिँ बिहान यस्तै 11 बजे भेट भएका थियौँ। अहिले चाहिँ भर्खरै 3 बजे भिडियो खिच्दैछौँ। अनि 11 बजे भेट भएर चाहिँ हामी सुन्धारा इम्पोर्टेन्ट काम थियो, टाइम टाइममा हामी जानुपर्छ त्यहाँनिर, हाम्रो पर्सनल काम हुन्छ हजुर हजुर।
घुम्न काम पनि हुन्छ अनि घुमघाम यस्तै।
अनि सुन्धारा गएर मजाले यहाँनिर पेट फुट्ने गरी खाएर पनि आइयो। अनि यहाँनिर अहिले पेट घटाउनुको लागि ब्ल्याक कफी पिउँदैछौँ आमाजु बुहारी।
ब्ल्याक कफी खाँदैछौँ।
अनि यसो सोचेँ ल दिदी भ्लग गर्नु पऱ्यो, खिच्नु नि त, अब यो भेट भएको बेलामा होइन एउटा रमाइलो पनि हुन्छ भन्ने हिसाबले भर्खरै यसरी आमाजु बुहारीले खिच्दैछौँ।
खिच्दैछौँ। अब बाँकीको चाहिँ देखाउँदै जानेछौँ, हेर्नु होला।
हजुर के के हुन्छ भिडियो मार्फत थाहा हुन्छ। एकदमै यहाँनिर सुन्धारा न्यु रोडतिर अझै धेरै सपिङ चाहिँ गरिएन, इम्पोर्टेन्ट कामले मात्रै गएका थियौँ। अनि यसो यहाँनिर गफ गरेर बसेको, अनि फेरि ल भ्लग गर्नु पऱ्यो दिदी आमाजु बुहारीको भनेर चाहिँ सल्लाह गरेर यो अचानक फेरि पछिबाट बिहान हामी 11 बजे भेट भएका थियौँ, 3 बजे भ्लग गर्दैछौँ घर फर्केर।
के हो अर्पणा यो?
यो दिदी भर्खरै दराजले ल्याइदिनु भएको, छोरोले मगाएको थियो, इङ्ग्लिस बुक हो रे, एकदमै पढ्नै पर्ने इम्पोर्टेन्ट छ अरे के। अब यो फेरि मैले खोलिदिन भएन, अहिले स्कुल गएको छ, अब ऊ आफै आएर मजाले खुसी हुँदै खोल्ने होला नि फेरि।
ए त्यही त नि।
अनि
अनि बच्चाहरू कति स्मार्ट है अहिले बच्चाहरू, हेर नि त्यहाँ।
हजुर त्यही त, खै के बुक हो रे, एकदमै पढ्नै पर्छ अरे इङ्ग्लिस बुक। अनि यो बुकको चाहिँ हाम्रो कति 525 रुपियाँ गाइजहरू।
ए हेर न, अब त्यत्रो सानो फुच्चे उहाँ अनलाइन त्यो अर्डर गरेर
हजुर मलाई आउँदैन यस्तो अर्डर गर्नु, उसैले गर्ने हो। अनि अब त्यही हो, अब के बुक हो इङ्ग्लिस हो अरे, पछि थाहा हुन्छ गाइजहरू भन्नेले।
कति जान्ने आमामा फुच्चे त है, हेर्न लायक फुच्चे।
त्यही त
यहाँ अर्पणाले मलाई अचार लैजानु भनेर यहाँ रेडी पारेर राखिदिएछन् फेरि।
हजुर त्यही त।
अर्पणाको यहाँ अचार ठ्याक्कै छ मलाई।
झर्नाको भान्साको अचार फेरि यहाँको फेमस।
अन्त गएन है झर्नाको भान्सा जहिले पनि हामीले खाने चाहिँ त्यही हो, झर्नाको भान्सा।
हजुर
यसमा चाहिँ डल्ले खोर्सानी र लसुन होइन त, लसुनको मिठो अचार छ।
लसुनको हजुर। अनि हजुरले चाहिँ टिकटकमा झर्नाको भान्सामा गएर चाहिँ अर्डर गर्न सक्नुहुन्छ।
झर्नाको भान्सा भनेर सर्च गर्नुभयो भने टिकटकमा पनि देखाउँछ है।
हजुर हजुर एकदमै मिठो मिठो बनाउनुहुन्छ। भेज पनि अहिले त्यो जुन मैले यो मुकबाङहरू त्योहरू गरिरहेको छु, एकदमै भेज मिट प्रोटिनले भरिपूर्ण, त्यो चाहिँ एकदम गेडागुडीबाट बन्नुभएको गाइजहरू भेज मिट।
भेज मिट पनि रहेछ।
हजुर
म चाहिँ भेज मिट भने के भने होला अर्पणाले भन्थ्यो, हो रहेछ।
एकदमै विदेशतिर त छ्याप छ्याप थियो, अहिले चाहिँ हाम्रो नेपालमा आउनुभयो कि। अनि एकदमै प्रोटिनले भरिपूर्ण गाइजहरू, त्यो चाहिँ जनावरको मासु होइन, भेजिटेबलको मासु।
ए त्यही त। अस्ति अब बिनाको भ्लग हालेको थिएँ, मैले भनेको थिएँ बुहारी कहाँ आउँछु म गफ गर्छु भनेर। आज पनि आएको छु। हामी कहिले काहीँ आमा चाहिँ बुहारी भेटघाट हुन्छौँ अनि यसरी नै गफ गर्छौँ।
गफ गर्छ। इम्पोर्टेन्ट हामी सुन्धारा गएर आयौँ, अघि पनि भनेका थियौँ हाम्रो अब फ्यामिली काम हुन्छ टाइम टाइममा त्यहाँनिर होइन। त्यही हो, यो अलिकति प्राइभेट नै राखौँ। अनि हजुर
अनि बिनाको उसमा चाहिँ मैले भनेको थिएँ बुहारी कहाँ जान्छु भनेर, बुहारी कहाँ म छु आज।
हजुर
अनि यस्तो हो, अब बिनाको चाहिँ जन्डिस हो। जन्डिसमा चाहिँ उसले हस्पिटलमा गएर पनि अनि
हामी कति 3 महिना जस्तो चाहिँ आमाजु बुहारी, मैले चाहिँ डे ड्युटी गर्ने, दिदीले चाहिँ नाइट ड्युटी गर्ने गरेर चाहिँ 3 महिना जस्तो हामी हस्पिटल धाइयो गाइजहरू होइन। बिहान 7 बजे जाने, दिदी फेरि 4-5 बजे आउने, नाइट बस्ने गरेर चाहिँ हामी आमाजु बुहारीले एकदमै हाम्रो आफ्नो मान्छेलाई होइन, आफ्नो फ्यामिली हो, एकदमै हामी ड्युटी पुरा गरियो। अनि अब त्यो टाइममा चाहिँ हामीले भ्लग गरिएन, किन भन्दाखेरि सबै कुराहरू यहाँनिर सोसियल मिडिया मात्रै हुँदैन होइन। बिना दिदीको चाहिँ आफ्नो च्यानल पनि थियो, तर उहाँको फ्यामिलीले त्यो च्यानल नचलाउने बन्द गर्ने भनेर चाहिँ बन्द गर्नुभयो। अब सबै मान्छे सोसियल मिडियामा आउनुपर्छ भन्ने पनि छैन। अब हामीले जस्तो यहाँनिर एक कप चिया अगाडि देखाएर सबैले देखाउनुपर्छ भन्ने छैन। धेरै मान्छे यहाँनिर प्राइभेट बस्न चाहनुहुन्छ गाइजहरू होइन। अनि त्यो टाइममा चाहिँ हामीले हस्पिटलको भ्लगहरू केही गरिएन, नगर्ने भनेर। अनि निको पारेर आइसकेपछि चाहिँ अनि 1 महिनापछि दिदीले त्यहाँनिर मुख बार्नु पर्ने कुरा हुन्छ होइन, जन्डिसको लागि। जन्डिस फेरि 1 वर्षपछि
अब हामी सबै हस्पिटलमाबाट घरमा लिएर आइसकेपछि आफ्नो आफ्नो घरतिर लाग्यो।
हजुर टाइम टाइममा जाने आउने पनि गरियो।
जाने आउने चाहिँ भइरहन्थ्यो हाम्रो, तर त्यस्तो रेगुलर एकै ठाउँमा बसिँदैन थियो।
हजुर हजुर टाढा टाढा हजुर
तर उसले चाहिँ मुख अब त्यति मुख छोड्यो कि मुख बाँडेन,
मुख छोड्नु भयो। अब कुनै पनि बिरामीलाई चाहिँ दिदी यो सामान्य सम्झिनु हुँदैन, चाहे सुगर होस् चाहे यो जन्डिस होस्। जन्डिस फेरि कस्तो हो भन्दा 1 वर्ष पछाडि पनि यहाँनिर फिर्ता आउनुहुन्छ, त्यस्तो हुन्छ।
फर्किन्छ।
अनि त्यो भएर चाहिँ दिदीले मुख छोडेर चाहिँ अचानक त्यस्तो भएको हो। अब दिदीको त्यही हो, अब मुख बार्नुपर्छ भन्ने चाहिँ अलिकति त्यो मिठो मिठो खाँदा फेरि ध्यान पनि हुँदैन गर्नुभयो।
डक्टरले उसलाई गाली पनि गर्नुभएको थियो, गाली गर्दा गर्दै पनि उसले मानिन के, अब जे पायो त्यो खाइदिएपछि त जन्डिसमा त गाह्रो भइहाल्छ।
हजुर, गाह्रो हुन्छ। अनि अब मैले त्यही टाइममा पनि भनेको थिएँ, पशुपति लाने टाइममा दिदी बितिसकेपछि अहिले चाहिँ यो हाम्रो भदौमा चाहिँ 1 गते दिदी बित्नु भएको ठ्याक्क 3 महिना हुन्छ। अनि त्यो टाइममा मैले भिनाजुलाई सोधेको थिएँ, हामी सबै परिवार थियौँ नि दिदी गाडीमा होइन, भिनाजु भ्लग मैले सोधेको हो, किन भन्दा हामी सोसियल मिडियामा भएको मान्छे सबै कुराहरू देखाइरहेको हुन्छ होइन।
सबैजना थियो, अर्पणाले सोधेको थियो।
अनि सोद्धाखेरि होइन हामी नराख्ने सोसियल मिडियामा कतै पनि पोस्ट नगर्ने भन्नुभयो। अनि त्यो भएर चाहिँ हामीले यहाँनिर पोस्ट गरेका थिएनौँ। तर कमेन्टमा चाहिँ एकदमै मलाई धम्की आयो कि गाइजहरू, धम्की आएर मैले दिदीलाई सेयर गरेँ त्यो कुरा। अनि दिदीलाई सेयर गरिसकेपछि ल ठिक छ नि त आमाजु बुहारी भएर यहाँनिर दुई चार शब्द केही बोलौँ भनेर चाहिँ यसरी बोलेका छौँ। अब मुख नबारिसकेपछि यहाँनिर जे पनि हुन्छ। अनि त्यो भएर चाहिँ यो हाम्रो शरीरलाई चाहिँ सबैभन्दा ठुलो सम्पत्ति मान्नुपर्छ गाइजहरू। अब पीडा त कति छ कति छ, अब जस्तो रिना दिदीको टाइममा चाहिँ हामीलाई पीडा थियो, दुःख थियो, त्यो टाइममा चाहिँ हामी अब सोसियल मिडियामा रोइयो कराइयो होइन। अब दिदी भनेको चाहिँ एउटा भ्लग गर्ने मान्छे हो रिना दिदी, सबै कुराहरू हामी त्यहाँनिर देखाउन पाइयो। अब अहिले चाहिँ बिना दिदीको टाइममा हामीले केही देखाउन पाएनौँ। अनि त्यो भएर चाहिँ हजुरहरूले चाहिँ हाम्रो पीडा अलिकति देख्नु भएन होइन। अब हामीलाई त बानी पनि लागिसक्यो दिदी, एउटा एउटा गर्दै छोडेर जानुभयो हामीलाई होइन। अचानक भयो। अब जस्तो हामी यो 4जना आमाजु बुहारी कति रमाइलो गरेर घुमिरहेका हुन्थ्यो, अहिले चाहिँ यो 4जनाबाट ठ्याक्क 2जना छोडेर जानुभयो। हाम्रो चाहिँ आधी लाइफको पार्ट नै हराएको जस्तो फिल भइरहेको छ कि, हटाइदिएको जस्तो भइरहेको छ।
आधी निकालेर हटाइदिए जस्तो भयो क्या,
अब कस्तो अचानक भयो कि 1 वर्ष अगाडि एकजना दिदीलाई गुमाइयो, फेरि 15 महिनामा चाहिँ अर्को दिदीलाई गुमाइयो। यो सबै अचानक भइरहेको छ। त्यो हामी पनि एकदमै यो सोच्नै नसक्ने कुरा भइरहेको छ।
एक्कासी भयो कि हामीलाई पनि त्यो एउटा पछि अर्को, अर्को पछि अर्को जस्तो भयो।
हजुर,
अब सोच्दै नसोचेको कुराहरू घटनाहरू घट्यो कि।
घट्यो। अनि अब भन्नुहुन्छ म्यासेजमा आएर आँखा लागेको हो कि के हो कसो हो भन्नुहुन्छ। अब गर्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ।
धेरैले त माया नै गर्नुहुन्छ, धेरैले त माया नै गर्नुहुन्छ।
धम्की दिने चाहिँ कोही कोही हुनुहुन्छ कमेन्टमा।
एक दुईजना हुनुहुन्छ होला। अब यदि उहाँहरूलाई साँच्चीकै प्रब्लम भयो भए चाहिँ अगाडि आएर कुरा गर्नु होला, किनभने हामी पछाडि लुक्नुपर्ने, अब आफ्नै बहिनीहरू बितिरहेछ होइन, अब त्यहाँ हामीले षड्यन्त्र गर्नुपर्ने कुरा केही पनि छैन। जहाँसम्म लाग्छ मलाई अर्पणा तिमीले त्यही भन्यो भने नि त कमेन्टमा षड्यन्त्र गर्ने, अब बहिनीहरू बितिरहेको हुन्छ, हामीले के षड्यन्त्र गर्छ नि त्यहाँ,
मलाई त कमेन्टमा अब यहाँ आफू कति पीडामा भइन्छ है, हामी पनि पीडामा छौँ।
दिमाग नै होसमा हुँदैन, सहवासै पाइरहेको हुँदैन, कति कुराहरू होस नपुऱ्याएर बिग्रिरहेको हुन्छ होइन।
हजुर,
अब त्यसमा पनि हामीले कसरी चाहिँ षड्यन्त्र गर्छौँ, तीमाथि हामी षड्यन्त्र गर्ने खालको मान्छे पनि होइनौँ।
अब कस्तो कमेन्ट गर्नु भएको छ भन्दाखेरि अब कतिले त्यहाँनिर अब यो रहस्य चाहिँ किन लुकाएर राख्नु भएको, मैले भने नि अघि फर्स्टमा कति मान्छे यहाँनिर प्राइभेट बस्न चाहनुहुन्छ कि गाइजहरू। अब हामी जस्तो एक कप चिया लिएर यो खाँदैछु भनेर देखाउने त्यो चाहनुहुन्न। हाम्रो चाहिँ यो रोजीरोटी हो, हामीले यो गर्नुपर्छ होइन। धेरै मान्छे त प्राइभेट बस्न खोज्नुहुन्छ। अब मेरै माइतीमा मेरो भाइलाई यसरी क्यामेरा अगाडि बोलेको उसलाई देखाएको मन पर्दैन, जबरजस्ती मैले गर्छु त्यस्तो
हटाइदिए भन्नुहुन्छ कहिले अब त्यसो भन्दा भन्दा हामीले अगाडि गएर क्यामेरा लिएर बस्नु पनि हामीलाई पनि त्यो मिल्दैन नि त त्यस्तो गर्नलाई।
मिल्दैन। हजुर, तर हामी एकदमै दुःखको अवस्थामा छौँ, अझै पनि ताजा ताजा आलो घाउ नै हो। अब बानी पनि लागिसकेको हो। अब एउटा पछि एउटा, एउटा पछि अर्को जाँदाखेरि एकदमै यहाँनिर यो अचानक यो के भन्छन् दिदी, त्यो शोक के अलिकति त्यस्तो
खाली भए जस्तो हुने कि है, खाली एउटा के भागै खाली भए जस्तो, कस्तो कस्तो भए जस्तो, के भए के छुट्या जस्तो भइरहने कि।
भाग त खाली त यत्तिकै पनि भयो। हामी 4जना आमा बुहारी त्यस्तो भइरहेको छ दिदी, कति नराम्रो लाग्छ है।
अनि अझ विशेष गरेर बिहान उठ्ने बित्तिकै म त ला रिना छैन बिना छैन, म त्यतिखेर बिहान उठ्ने बित्तिकै चाहिँ म दिमागमा त्यस्तो हुन्छ क्या।
भाइले पनि त्यही भन्नुहुन्छ, सुत्ने टाइममा सम्झिन्छु भन्नुहुन्छ कि मामाले पनि।
बिहान झट्ट उठ्दा ला रिना पनि छैन बिना पनि छैन भने जस्तो मनमा कस्तो चिसो हुन्छ क्या मनै, मनै चिसो हुन्छ।
कस्तो खल्लो खल्लो लाग्छ है। अब 4जना आमा बुहारी त्यसरी घुमिरहेका थियौँ, सबै भ्लगहरू देख्नु भएको थियो। अब 4जनाबाट हामी यसरी 2जना भएका छौँ। हाम्रो यो जिन्दगीको आधी भाग नै हामीले यो गुमाइसकेका छौँ कि गाइजहरू। अब पीडा हामीलाई कति छ कति यहाँ सोसियल मिडियामा यसरी यो देखाउन नभएर हो। अब प्राइभेट गर्नु भन्दा भन्दा पनि हामीले जबरजस्ती देखायो भनेदेखि
अब कसैले प्राइभेट गर्ने भन्दा प्राइभेट पनि रहेन, पब्लिक गर्ने भन्दा पब्लिक पनि भएन क्या यो।
हजुर त्यो कमेन्ट
अब प्राइभेट गर्ने भन्दाखेरि बिनाको साथीहरूले सब भिडियोमा श्रद्धाञ्जली के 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 भनेर हालेर प्राइभेटै रहेन कुरा पनि।
हो भनिसकेपछि रहेन। अनि भनिसकेपछि कमेन्टले चाहिँ हामीलाई यसरी दुई चार शब्द यहाँनिर केही बोल्नु परेको हो, खासै त्यस्तो त केही थिएन।
त्यसरी कमेन्ट नगरिदिनु होला, हामी पनि मान्छे हो, हामीलाई पनि चित्त दुख्छ, दिमागमा कति कुराहरू खेल्छ होइन। अब त्यस्तो केही षड्यन्त्र छ, अब षड्यन्त्र भयो भने त हामीलाई पनि त कारवाही हुन्थ्यो होला नि त होइन।
कति टेन्सन हुन्छ दिदी, कारबाही हुन्थ्यो,
फेरि के षड्यन्त्र हुन्छ र, आफ्नै बहिनीहरू बितिरहेछ अनि त्यसमा फेरि हामी नै गएर हामी नै सामेल भएर कसरी चाहिँ षड्यन्त्र गर्न मिल्छ र होइन। अब बाहिरको मान्छे भए पनि यो कसरी चाहिँ षड्यन्त्र, हामी त्यो हदसम्म त छैनौँ जस्तो लाग्छ।
त्यस्तो टाइपको कमेन्ट गर्नु। अब के यहाँनिर अब ल दिदी हेर्नुहोस् न, अब भाइलाई यहाँनिर देखाएको छैनौँ नि, अब कतिले भन्नुहुन्छ अर्को बिहे गरेर बस्यो होला यताउता भन्नु त ठिक छ, त्यो हजुरले भन्नुपर्ने स्वाभाविक कुरा हो, तर त्यो कुरा त गोप्य छ नि, अझै पनि हजुरहरूलाई थाहा छैन नि त।
षड्यन्त्र रच्ने
कतिपय कुराहरू यहाँनिर प्राइभेट राख्नुपर्ने हुन्छ कि गाइजहरू। अब पछि कुनै टाइम भन्न मन लाग्यो 2-4 वर्षपछि भनौँला होइन, सबै कुराको एउटा समय आउँछ। अब हामी पनि मान्छे अलिकति प्राइभेट त हामीले पनि राख्नुपर्छ पर्छ,
राख्नुपर्छ। सबै कुरा गएर पब्लिकमा गएर भनिहाल्ने खालको कुराहरू हुँदैन नि त। सबै कुरा हामीले त भनौँला तर सबैलाई सजिलो लाग्दैन नि त, यस्तो कुरा सहज हुँदैन नि त, यस्तो कुराहरू पचाउन अलिक गाह्रो हुन्छ।
सबैलाई लाग्दैन नि दिदी। अनि हजुर के सोध्छु दिदी, हेर्नु न, हाम्रो मन त यस्तो कस्तो कठोर भएको छ कि कस्तो ढुङ्गा जस्तो, एउटा एक छाडी एक जानु भएको छ नि, यो मनै कस्तो हुन्छ।
म नै अलिक कस्तो ढुङ्गा जस्तो
चारजनामा दुईजनै त्यहाँबाट निस्किसक्नु भयो भनेपछि यो मन कस्तो भइरहेको होला।
अब
त्यही पनि सबै कुराहरू बिर्सेर दिदीले आफ्नो फ्यामिली सम्हाल्नु भएको छ, म पनि आफ्नो फ्यामिली सम्हालेर आफ्नो हस्बेन्डको वेटमा छु होइन, बाहिरतिर कामतिर लागिरहेको छु। ओहो कस्तो गाह्रो हुन्छ है कहिलेकाहीँ।
कहिले काहीँ कस्तो तनाव हुन्छ दिनुभएको नत्र त धेरै गाह्रो त धेरै गाह्रो छ।
तर भगवान्ले त हामीलाई शक्ति त दिनुभएको हो दिदी, शक्ति त एकदमै दिनुभएको छ भगवान्ले। कति गाह्रो हुन्छ। त्यही त अब यो दुई चार शब्द केही बोलौँ भनेर धम्की जस्तो आयो, मैले डिलिट गरेको गरेको थिएँ। अनि अब त्यही हो,
किन डिलिट गरेँ म भए पिन गरेर माथि राखिदिन्थेँ, किनभने किन डिलिट गरेँ, किनभने हामीले गल्ती गरेको छैनौँ भने कसैले नेगेटिभ कमेन्ट गर्दैमा डराउनु पर्छ त, पर्दैन नि त।
दिदीले त्यही भन्नुभयो। अब म फेरि त्यो फेरि यस्तो के दिदी, अनि त्यो कमेन्ट
मैले भनेर तिमीलाई पिन गरेर माथि राखिदियो भने क्या, सबभन्दा माथि हाइलाइट गरेर राखिदियो।
दिदीले त्यो भन्नुभएको थियो, मलाई फेरि अब त्यो कमेन्ट त्यहाँनिर घरिघरि देखिरहन्छ, अनि यहाँ कामको प्रेसर हुने, अनि त्यो कामै गर्न मन नलाग्ने, अनि त्यो भएर डिलिट गरेँ।
हामीले गर्दै नगरेको गल्तीमा दोष आएपछि किन डराउनु पऱ्यो त? हामीले गरेको गल्तीमा भए पो हाम्रो बहिनी बितिरहेछ, हामीलाई नै दुःख पीडित हामी नै उ छौँ, अनि हामीलाई नै षड्यन्त्र गरे केही न केही रहस्य छ भनेर कति नै हामीले नै क्राइम गरे जस्तो कुरा गरिसकेपछि त त्यस्तो कमेन्टलाई त पिन गरेर माथि राखिदेऊ न।
कस्तो के मलाई त यता तपाईँ के हो यस्तो कमेन्टै अफ गर, कमेन्ट मैले त्यो प्राङ्क भिडियो गरेको थिएँ फुडी माइजू भ्लगमा, गएर हेर्न सक्नुहुन्छ। त्यो प्राङ्क त्यो भिडियोमा चाहिँ कमेन्ट अन गरिसकेपछि त्यो प्राङ्क हो भन्ने थाहा हुँदैन, अनि त्यो अफ गरेको, ल यो किन अफ गरेको रे तपाईँले, केही यहाँनिर साजिस छ अरे, के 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 भन्नुभयो मलाई त। हेर्नुहोस् त, म त ठुलो पाप गरेको जस्तो।
त्यस्तो साजिस षड्यन्त्र रच्ने त्यो हदसम्मको चाहिँ छैनौँ हामी।
त्यो हामी त्यस्तो छैन, हामी सत्यको बाटोमा चल्ने मान्छे हो, आफ्नो दुःख गरी खाने हो।
हामी पाप धर्म सही गलत हामीलाई राम्रोसँग थाहा छ।
हजुर
ए त्यस्तो क्राइम गर्ने षड्यन्त्र त्यो लेभलको चाहिँ छैनौँ हामी।
छैन, हामी अरूले चाहिँ षड्यन्त्र गर्नुहुन्छ होला धेरैले, तर हामीले चाहिँ त्यो षड्यन्त्र गर्ने मध्येमा पर्दैनौँ।
हामी सक्दैन
षड्यन्त्र गर्ने भए यहाँनिर अहिलेसम्म के के गरेर के के गर्थ्यो के के अनि
यति दुःख हन्ड्रा खानै पर्थेन। भने षड्यन्त्र गर्ने मान्छे त मोज मस्तीमा हुन्थ्यो होला नि, यस्तो पीडित हुन्थेन होला नि त।
हजुर त्यही हो गाइजहरू। अब मेरो च्यानलमा पनि बोलेको छु फुडी माइजू भ्लगमा, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। अब त्यही हो, यति नै हो, यहाँभन्दा धेरै नबोलौँ, भिनाजुले प्राइभेट गर्नु भन्नुभएको थियो हो।
फेरि धेरै प्यारो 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 बोलिरहन्छ नि।
हामीले चाहिँ अलिकति कमेन्टले तनाव दिएको हुनाले चाहिँ बोलेको, अझै पनि बोल्ने हामी थिएनौँ। कमेन्टमा चाहिँ अलिकति यहाँनिर त्यो हाम्रो यो के भन्नुहुन्छ
रहस्य रहेछ, षड्यन्त्र के षड्यन्त्र रहेछ भनेर हामीले नै क्राइम गरे जस्तो कुरा गरौँ, त्यो भएर आएर बोल्नु परेको हो।
त्यो भएर हो, नत्र हामी बोल्न पर्ने जरुरी थिएन, किन भन्दा उहाँले प्राइभेट गर्ने भनिरहनु भएको छ, अनि त्यो भएर चाहिँ।
त्यो भएर जवाफ दिनु परेको हो।
हजुर
अब यति यति धेरै प्रब्लम छ भने आएर आम्ने सामने भएर कुरा गर्नु होला, किनभने कमेन्ट खेलेर पनि काम छैन होइन। चित्तै बुझ्दैन भने ठिक छ, आउनु अगाडि आएर कुरा गरौँ, केही फरक पर्दैन होइन त्यो कुरा गर्नमा।
हजुर त्यही त
तर त्यसरी टर्चर हुने तरिकाले चाहिँ कमेन्ट नगरिदिनु होला भन्छु म चाहिँ। त्यही हो नि त।
हजुर, यति हो।
ल आजको ब्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला, मिनाज फ्यामिलीलाई माया गर्नु होला। अहिलेको लागि बाई by.
Bye bye.